एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। यो चाहिँ आज मेरो मिनी भ्लग हो है। यो चाहिँ मेरो टोलकै भ्लग हो। सो आज चाहिँ मलाई पुरा मासुको क्रेभिङ आइरहेको थियो कि टिकटक स्क्रोल गर्दा गर्दा, सिकुवाको भनौँ न। अनि तर म चाहिँ अहिले मार्टमा किन छिरेको भने दाइको छोरीको लागि चक्लेट किन्नु छिरेको है भनेर म लागेँ। यसो फर्स्टमा चाहिँ यहाँ मार्टमा छिर्ने बित्तिकै मलाई पर्फ्युमको याद आइहाल्यो। घरमा पर्फ्युम छ सके जस्तो लाग्यो, फिल भइरहेको थियो। अनि पर्फ्युमको डिपार्टमा गएँ, यसो हेरेँ, ठ्याक्कै पर्फ्युमको डिपार्ट पनि भेटियो। यसो हेरेको ठ्याक्कै भेट्यो मैले युज गर्ने पनि वाइल्ड स्टोनको यो। अनि यसो हेरेको प्राइस पनि लेखेको छैन रहेछ। अनि घरमा पनि छ जस्तो चाहिँ फिल भइरहेको थियो अझै। त्यही पनि होस् न, घरमा भए पनि काम लाग्छ सकिसकेपछि भनेर म हिँडेँ। फगको यसो हेरेँ, यो फग त मैले जमानामै युज गरेको यो पर्फ्युम वाक्क लगाइसक्यो भनेर म फेरि यतातिर लागेँ। लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ, लाग्दै गएँ। त्यसपछि यहाँ करेन्ट सरेन्ट के के हो दुनियाँ दिवाना रहेछ भनेर खै बहिनी हट त भनेको यसरी बाटो छोडिदियो। यस्तो हेऱ्यो मलाई, के गरिरह होला यो दाइले फोन बोकेर हातमा भनेर सोचिरह होला बहिनीले। को हो त्यो बहिनी म चिन्दिनँ, स्टाफै हो जस्तो नि लागिरहेको थियो मलाई। अनि फेरि यसरी हेरेँ, यताउति हेरेँ है, नुडल्सहरू देखेँ, 2 PM। 2 PM त मलाई मिठै लाग्दैन। मेरो फेभरेट भनेको चाहिँ फेरि वान अफ the best नेपालको करेन्टै हो है। अनि कोरियन नुडल्सहरू पनि मनपर्छ। अनि साथसाथै फेरि यसो हेरेको अचार पनि देखिहालेँ है। अनि लगौँ न त अचार पनि, आमाको अचार भनेर याद आइहाल्यो कि मलाई। त्यो छ भनेर सोध्यो, आमाको अचार ब्रान्डको अचार छ भनेर सोधेको, छैन अरे। कुन कुन छ त बहिनी, अकबरे खोर्सानीको छ त भनेर सोधेको, छ अकबरे खोर्सानीको चाहिँ, खै देखाउ त कुन चाहिँ भनेर भनेको। फर्स्टमा यो चाहिँ म आफैले झिकेर हेरेको, यो चाहिँ के को अचार हो बहिनी भनेर सोधेको, यो टिम्बुर र आँपको अरे। फेरि आँप भन्ने बित्तिकै, म्याङ्गो भन्ने बित्तिकै मलाई फेरि मिठै लाग्दैन कि म्याङ्गोको अचार, त्यो आँप मिक्स भएको। यसो हेरेँ मात्रै मैले यो अचार खुब लाग्छ भनेर सोचिरहेको थियो होला, मक्ख परिरहेको थियो होला ऊ चाहिँ होइन। अनि मैले यो अचार चित्त बुझेन। त्यो बहिनी साइडमै रहेछ है, स्टाफ रहेछ त्यो बहिनी अघिको, मैले क्यामेरामा मात्रै नदेखाएको, स्टाफै रहेछ त्यो बहिनी चाहिँ। अनि त्यसपछि फेरि यो अकबरे खोर्सानी खै कता छ त भनेर सोधेँ मैले उसलाई। उसले यहाँ छ भनेर देखायो। ऊ त्यो डल्लो डल्लोवाला चाहिँ रहेछ उसँग फेरि, त्यो डल्लोवाला के मलाई मैले खोजेको अकबरे खोर्सानीको अचार चाहिँ त्यो सिक्किमे अचारहरू जस्तो त्यो छुक टाइपको, त्यो छुक के के भन्छ, छुक टाइपको त्यो लेदो लेदोवाला खालको खोजेको हो, पिसेको कि छैन रहेछ त्यो। यसो मासतिर पनि हेरेँ कुन कुन अचार बाँकी रहेछ भनेर हेरेँ, यताउति हेरेँ, खासै मलाई मनपर्ने खालको चाहिँ थिएन कुनै पनि। त्यही भएर मैले यो अचारहरूमा चाहिँ इन्ट्रेस्ट लागेन, किनकि सबै टिम्बुरवाला अनि यो के के हो यो एभरेस्टको रे, यो पुरा त्यो टिम्बुर मिसाएको थियो कि प्रायः अचारहरू चाहिँ। म चित्तै बुझेन अचारहरू चाहिँ। अनि मिक्स अचार पनि चाखेकै, यो पनि मिठै हुँदैन एकदमै मिक्स अचार पनि। अनि मैले ठिकै छ भनेर त्यसपछि आमाको अचार पनि पाएन भनेर म फेरि यता चक्लेटको डिपार्टतिर लागेँ छोरीको लागि। ऊ त्यसको चाहिँ किटक्याट फेभरेट हो एकदमै। अनि यसो हेरेँ, मिल्की बार पनि लगौँ जस्तो लागिरहेको थियो। फेरि होइन किटक्याटै लगिदिनुपर्छ रिसाउँछ भनेर फेरि किटक्याटतिरै आँखा लागेँ। अनि यताउति अरू चक्लेटहरू पनि हेरेँ। सो मैले त्यसपछि त्यो चक्लेट हेरेँ, यो लगौँ, यो नै लग्नु पर्ला भने फेरि यत्रो यस्तो सानो ल्याइदियो भनेर रिसाउला जस्तो लागेर माथिको सोधेँ मैले, त्यो डार्क चक्लेटवाला एकदम एक्सपेन्सिभ त्यो चक्लेटहरू भनेर फेरि त्यो किटक्याट हेरेँ, यो नयाँवाला त होइन, यो पुरानै हो भनेर सोचेँ, दुईवटा चाहिँ लगिदिनै पर्यो जसरी भए नि भनेर मैले त्यो यो एउटा अनि त्यसपछि अर्को त्यो यतापट्टि हेरेँ, अनि यो चाहिँ अलिकति एक्सपेन्सिभ थियो, अनि यो लगेँ मैले दुईवटा चक्लेट। सो त्यसपछि म यहाँबाट निक्लेँ है। अगाडि यहाँ बर्गर हाउस छ। अब यो टोलमा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूकोमा मेरो यो भ्लग गयो भने चाहिँ please do like, share and subscribe है, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। नाम चाहिँ लामा ब्लड छ युजर नेम है। ओके, त्यसपछि म तलतिर लागेँ। तलतिर लाग्दै तलपट्टि यसो हेरेको तिनवटा चुवा केटी रहेछ भनेको त डमी पो रहेछ भनेर फेरि म आफ्नो बाटोतिर लागेँ। यहाँ के हो फेरि, के छ, सुँगुर उठाइरहेको छ क्या जस्तो लागिरहेको त, कहाँको सुँगुर हुनु, चारवटा बुङ्गुरहरू पो बसिरहेको रहेछ है भनेर फेरि म तलतिर लागेँ। तलतिर लागेँ, फेरि म अर्को मार्टमा छिरेँ। यहाँ तलपट्टि आमाको अचार छ कि भनेर यहाँ म लास्ट टाइम आएको थियो, अनि अचार पनि लगेको थिएँ मैले यहाँबाट, तर ओभर त्यो अचार चाहिँ है। अब यो भिडियो यहाँसम्म चाहिँ नजाओस्, बिचरा फेरि दुःख मान्ला, वर्स्ट नै थियो क्या एकदमै। मैले फालिदिएको त्यो अचार त एक चम्चा खाएर खानासँग डब्बै फालिदिएको, यस्तो नमिठो थियो कि त्यो अचार है। फेरि त्यही अचार देखाइदिइराख्यो यो भाइले फेरि लास्टमा। अनि मैले आमाको अचारको ब्रान्ड ल्याएन भनेको, ल्याएकै छैन दाइ, उता के अरे एकैचोटि झ्याप्पै ल्याउनु पर्ने रहेछ खै यताउति के के भन्दै थियो, मैले बुझेन उसको कुरा। ल ल ठिक छ भाइ भनेर फेरि यतातिर लागेँ। टुथब्रस पनि चाहिरहेको थियो मलाई, अनि टुथब्रस कहाँ छ भाइ भनेर सोधेँ, उता परपट्टि छ अरे टुथब्रस। अनि त्यसपछि यसो हेरेँ टुथब्रस उतापट्टि कता रहेछ भनेर यसो हेरेँ, उतापट्टि रहेछ टुथब्रस चाहिँ फेरि। अनि यसो हेरेको टुथब्रस, फेरि मेरो टुथब्रस यस्तो भइसक्यो कि उत्तर दक्षिण पूर्व पश्चिमपट्टि फर्किसक्यो कि टुथब्रस पनि। एक महिनासम्मै, एक महिनै भयो होला त्यो टुथब्रस युज गरेको पनि। गाह्रो छ साथी हो, के गर्नु, गाह्रो छ, पैसा छैन, त्यही पैसै त हो सबै कुरा है, गाह्रो छ। यसो हेरेको मैले त्यो सेन्सोडाइनवाला टुथब्रस खोजेको छैन रहेछ यहाँ, त्यो चाहिँ तिनवटा आउने रहेछ, खै कति पो भन्दै थियो, सस्तै भन्दै थियो, त्यसको 100 हो कि 150, 150 हो कि 200 खै कति भन्दै थियो। अनि यतातिर ल गएँ, केही मनपर्छ कि केही सामान छ कि भनेर ठ्याक्कै घिउको याद आयो, यसो घिउ छ कि भनेर यसो हेरेको घिउ भनेको त बटर पो रहेछ। अनि त्यसपछि म लागेँ, त्यसपछि ढिलो पनि भइसकेको थियो, ल भाइ म चाहिँ लागेको ल भनेर निस्केँ। सो म त्यहाँबाट निस्केँ। अनि त्यसपछि यहाँ दाजुभाइ कटेज भनेर यो चाहिँ एकदम स्टल फुड पाउने पसल हो भनौँ, पसल होटल भनौँ न। अनि एकदम मिठो पाउँछ कि यहाँ, र जे होस् मिठै लाग्छ मलाई त्यहाँको, सस्तो मिठो भनौँ न, लोकल होटल त हो होइन। कभर चाहिँ यो रहेछ, जे होस् चित्त बुझ्यो मलाई चाहिँ, दामी रहेछ कभर होइन। पैसा त्यस्तो साह्रो एक्सपेन्सिभ छैन। यो भाइले चाहिँ पुरा मलाई पैसा पनि एकदमै सस्तोमा गरिदिन्छ क्या, चिनेकै भाइ पहिल्यैदेखि होइन। अरूलाई भए अब 500को सामान हो भने मलाई 300मै दिइदिन्छ कि उसले, उनीहरूले मलाई पर्सेन्टेज त राखिहाल्छ होइन। अब बिजनेस त हो अलिअलि, बट मलाई चाहिँ अरूहरूलाई भन्दा एकदम थोरै नै क्या, सही अरूहरूलाई 200 राख्छ भने मलाई चाहिँ 50 रुपियाँ पर्सेन्ट राखेर नै दिन्छ क्या यो भाइहरूले चाहिँ, एकदम राम्रो छ एकदम। पुरा घोडो छ त्यहाँ भाइले, पुरा कभर पनि प्लस त्यहाँ सिसामा पनि ग्लास हालिरहेको हो है। अनि यताउति है, त्यसपछि अनि म यहाँबाट पनि निस्केँ। त्यसपछि म त्यहाँ पसलबाट, मोबाइल पसलबाट निस्केँ है। यो चाहिँ मेरो छोरीको दाइको घर जाने बाटो हो।
त्यही नजिकै हो, त्यो अगाडि देखेको घर हो। अनि हिँड्दै हिँड्दै मैले त्यो तपाईँहरूलाई दुईवटा फोन चाहिँ मैले किन चलाउँछु भने, एउटा फोन म पोपो लाइभ पनि बस्छु अनि अर्को फोन पनि चाहिने हुन्छ मलाई है। अनि धेरै कुराहरू छ त्यहाँ। मेरो दुईवटा आइडी छ, एउटा एजेन्सी आइडी पनि हो मेरो पोपोमा, एउटा चाहिँ मेरो पर्सनल आइडी हो है। अनि इन्कम हुन्छ पोपोबाट पनि मेरो चाहिँ हल्का फुल्का भए पनि त्यहीँबाट। अनि अब भ्लगिङ अब युट्युबबाट त भएको छैन इन्कम, तपाईँहरूकै साथ सपोर्ट चाहिन्छ। त्यही भएर सेयर, लाइक, सब्सक्राइब चाहिँ एकदम गरिदिनु होला भन्न चाहन्छु म, त्यही हो है। सो म ठ्याक्कै दिदीकोमा पुगेँ। यो कुकुरले यस्तो भुक्यो कि मलाई साला खाते कुकुर यस्तरी लखाटेको भाग्यो डराएर। भुक्ने कुकुरले टोक्दैन भन्छ पनि, भन्छ नि उखान, यही हो कि भुक्ने कुकुरले टोक्दैन भनेर म मासतिर चढेँ। फेरि यति लामो छ कि हो, यस्तो अल्छी लाग्छ यो मलाई भर्याङ चढ्नु भनेपछि चाहिँ है। यस्तो चढ्दै क्रममा मैले यतापट्टि यो फुल त पहिला थिएन, कहिले राखे जस्तो पनि लागेको थियो, मैले याद गराएन होला, यस्तो दामी लाग्यो मलाई त्यो फुल है। अनि त्यसपछि ठ्याक्कै दिदीको मा आइपुगेँ म, नक गरेँ, ड्याङ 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 नक गरेँ, खोल्नु भएन। को हो भन्दै चिच्याइरहनु भएको थियो, चुप लागेर बसेँ। ड्याङ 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 फेरि हाने झन्। अनि त्यसपछि आउनु भयो उहाँ, यस्तो अब रिसाउँछ भनेर मलाई थाहा थियो मैले, किनकि नामसाम भनेको पनि थिएन। यहाँ हेरेको यो पुरा दिदीको रियाक्सन हेर्नु न, यस्तो रिसाइरहेको थियो। नक त गर्नुपर्छ, म हो त भन्नुपर्छ भनेर कराइरहेको थियो। खै कहाँ छ चिनुसा, छोरी कहाँ छ भनेर सोधेँ, उता रुममा छ अरे। यतापट्टि हेरेको छोरी सुतिरहेको रहेछ। सुती त के हुनु, यो फोन चलाएर बसिरहेछ। अब अहिलेको बच्चाहरूलाई अब के भन्नु, गिफ्ट छ छोरी ओइ आऊ यहाँ हेर भनेको, क्यामेरा नदेखाउनु, त्यसलाई क्यामेरामा आउनै मन लाग्दैन भनेर भन्यो। लौ भनेको चाहिएन हो तिमीलाई भनेर मैले भनेँ। ल म गएँ त घरतिर भनेपछि चाहिँ अनि यहाँ जुरुक्क उठ्दो रहेछ हो। अनि यहाँ पैसा दिएको, अनि पैसा दिने बित्तिकै सुतिहाल्यो, क्यामेरामा देखाउँछ, क्यामेरामा देखाउँछ भनेर सुतिहाल्यो। फेरि मैले अनि अर्को सरप्राइज पनि छ तिमीलाई, चाहिँदैन भनेर भनेको, चाहिन त चाहिन्छ भन्छ हो। फेरि पुरा क्यामेरा नखिच्नु कि नखिच्नु भनेर त्यहाँ पुरा घ्वाप्पै ओढेर बसिरहेछ। उसले देखिसक्यो सरप्राइज पनि। किटक्याट चक्लेट, ल किटक्याट चक्लेट चाहिन्छ कि चाहिँदैन भनेर भनेको, चाहिन्छ अरे, तर ऊ म आउँदिनँ अरे भनेर। उसको फेरि फेभरेटै हो है किटक्याट चक्लेट। अनि फेरि क्यामेरा देखाउँछ भनेर फेरि सुत्यो। चाहिँदैन भनेर म फेरि गएँ, ल ल चाहिँदैन हो तिमीलाई भनेर भनेको, त्यहाँ ब्ल्याङ्केट छोपेर चाहिन्छ चाहिन्छ भन्दै थियो पुरा। फेभरेट चक्लेट हो उसको, लिई त हाल्यो होइन, अनि लिइहाल्यो। त्यसपछि मलाई ढिलो भइसकेको थियो। ल गाला छामेँ मैले, बाई बाई भने, बाई बाई भने, क्यामेरामा नहेरिकन बाई बाई भन्यो। त्यसपछि म फर्केँ तलतिर। अनि यो फुल कस्तो दामी लागिरहेको थियो मलाई, मैले याद नगरेको होला सायद। अब मेरो गन्तव्य भनेको अब लास्ट सेकुवा लिनु जानुपर्ने थियो। मेन आज मेरोको मैले भ्लगै खासमा सेकुवाकै लागि नै बनाएको थिएँ। अब चाहिँ म सेकुवा लिन जान लागेको है गाइजहरू। सो एभ्रिवान, यो चाहिँ बागमती रिभर साइड हो। यता ठ्याक्कै यो बागमती खोलाको यतापट्टि हो। यो चाहिँ बर्गर हाउस हो। अनि सेकुवा यता पाउँछ कि भनेर म खोजिरहेको हो है। अनि यहाँ गाडी फसिरहेको रहेछ फेरि, यो कसरी फस्या हो, यसो हेरेँ एकछिन यो गाडीलाई, तलतिर के भएर रहेछ भनेर है। पुरा बनाइरहेको थियो, के गरेर होला यसले भनेर मलाई हेरिरहेको थियो त्यसले पनि मलाई, त्यो मान्छेले। साथमा यतापट्टि मामा पनि जानु भइरहेको थियो हाम्रो मामाहरू। अस्ति मामा देख्ने बित्तिकै जेन्जी आन्दोलनको याद आइहाल्यो। जेन्जीहरूले पुरै खोलामा त्यहाँ गन्जी र कटुम्बा लखाटेको याद आइहाल्यो मलाई। के गर्नु, बिचराहरूलाई पनि गाह्रो छ, मामाहरूलाई पनि। त्यसपछि लाग्यो म फेरि यतातिर, खासै नपाउला जस्तो लाग्यो मलाई सेकुवा है। अनि यसो हेरेँ यताउति काहीँ पनि देखिनँ। सो त्यसपछि म फेरि पछाडि फर्केँ है, त्यता पाएन। अनि कता हो कता हो यताउति केही पनि देखेन। वर्कसप रहेछ यहाँ, एउटा पसल जस्तो क्याफे जस्तो रहेछ। यहाँ गयो, भित्र छिरेँ म।
अनि त्यसपछि यहाँ चिया खाइरहेर हुनुहुँदो रहेछ दाईहरू, को हो चिन्दिनँ। अनि यहाँ दिदीलाई सोधेँ मैले, दिदी यता सेकुवा कहीँ पाउँछ भनेको, पाउँछ तर टाढा छ, उहाँ जानुपर्छ भन्यो। हुन्छ दिदी धन्यवाद भनेर म फेरि निस्केँ त्यहाँबाट। खासमा म यसरी हिँड्ने मान्छे त होइन है, यो एकदमै घरको घरमै बस्छु कि म चाहिँ है। अनि हिँड्नै मन लाग्दैन क्या, किनकि मेरो कामहरू भइरहेको हुन्छ आजकल म्युजिकको है, यताउति त्यस्तै। सो त्यसपछि मैले भनेँ नि अघि है, एकदम म हिँड्नै मन लाग्दैन मलाई चाहिँ, खासै म हिँड्दिनँ है, रुमको रुममै बस्छु घरमै। आजकल कामहरू हुन्छ म्युजिकको, अब यताउति लाइभ पर्फर्मेन्सहरू पनि गरिरहेको छु रेस्टुरेन्टतिर, दुईवटा ठाउँ जस्तोमा हप्तामा पाइरहेको छु। यो चाहिँ रिभर साइड हो, ठ्याक्कै हिँड्नलाई राति राति मजा आउने रहेछ यो ठाउँ चाहिँ पुरा है। यतापट्टि खोला छ है। अनि त्यही हो गाइजहरू, अब सबैजनाले माया चाहिँ देखाउनु पऱ्यो है। अनि भ्लगिङ पनि गरिरहेको छु, साथसाथै त्यो गरिरहेको छु। अनि पोपो लाइभ पनि बसिरहेको छु म है। पोपोबाट पनि हल्का फुल्का अर्निङ भइरहेछ। मैले छोडिदिएको थिएँ अस्ति बिचमा चाहिँ, गेममा पुरा हारेको थिएँ पैसा। त्यहाँ अब धेरै सबै कुराहरू डिटेलली नभनौँ होला यहाँ यस्तो ठाउँमा, यो मिडियामा है, सोसल मिडियामा। अनि आजकल फेरि गर्न थालिरहेको छु, राम्रै अर्निङ भइरहेछ भन्दा नि ठिकै अर्निङ भइरहेछ जे होस्। अब पोपो लाइभ, अब लाइभ पर्फर्मेन्स बारतिर, अनि भ्लगबाट युट्युबबाट चाहिँ अब भएको छैन, मेबी होला बिस्तारै। तपाईँहरूकै माया चाहिन्छ मलाई, सब्सक्राइब गरिदिनु होला च्यानल सबैजनाले है। त्यति भन्दै म फेरि त्यही सेकुवा कर्नरकै खोजीमा थिएँ है। यतापट्टि निस्केँ, ओभर ढिलो भइसकेको थियो। अब चाहिँ सोचेँ इनड्राइभ गर्नुपर्छ नै भनेर। सो मैले इनड्राइभ पनि गरिसकेर हाम्रो भाइ पनि आइसकेको थियो। इनड्राइभ एकदम चाँडै 1 मिनटभित्रै यतै नजिकै रहेछ भाइ है। अनि आयो, अनि सर गएँ इनड्राइभमा टक्क लगाएर बेलुका। यो चाहिँ ठ्याक्कै कहाँ हो भने गोकर्ण पर्छ होइन, यतापट्टि बागमती खोला भइहाल्यो। अनि त्यसपछि हामी यहाँबाट हेर्दै गएँ यो साइडमा, भाइ तिमी पनि याद गर है भने मैले, हुन्छ दाइ भने, राम्रो रहेछ भाइ, भाइकोमा पनि यो भिडियो गयो भने हेर भन्न चाहन्छु म चाहिँ। अनि यतापट्टि हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ, भगवती थानै आइपुग्नु लाग्यो। अनि यतापट्टि ठ्याक्कै देखेँ मैले, कस्तो याद नगरेको यो ठाउँ। फेरि म प्रायः आइरहन्थेँ यो भगवती थान, त्यहाँ क्याफे छ एउटा, त्यहाँ एउटा एकछिन चिया खान आउँथेँ। त्यसपछि ओर्लेँ म त्यहाँ गएँ। अनि त्यसपछि दाइ सेकुवा बन्छ त भनेर भनेको, भाइ बन्छ, के को खाने हो अरे, मलाई बफ भनेको। अनि हुन्छ भाइ पर्क पनि ट्राई गर न अरे, ल हुन्छ नि त दाइ, 2 सिल बफ 2 सिल पर्क गरिदिनु न त भने। त्यसपछि हुन्छ भाइ भन्यो दाइले, ल ठिकै छ नि त भनेर नि यसो भ्यूहरू देखाइदिएको, भ्युजहरू यसो। यो चाहिँ गोकर्ण मासतिरको हो है। मेरो चाहिँ रेडी भइसकेको छ। यो चाहिँ बफ हालिरहेको, प्याकिङ गरिरहनु भएको हो। पर्क चाहिँ मेरो उतापट्टि प्लास्टिक झोलामा रेडी भइसकेको छ। अनि दाइले प्याक गरिरहनु भएको छ त्यहाँ। अनि भन्दै हुनुहुन्छ साथसाथै, भाइ दामी छ, आउँदै गर है भाइ, मिठो छ एकदम भने। हुन्छ दाइ आउँदै गर्छु नि म भनेर भने म उहाँहरूलाई। ल हुन्छ हामी भ्लग भइरहेछ है दाइ भनेर भने। दिदीलाई पनि भने भ्लग भइरहेछ है दिदी मेरो भने, दिदी लजाउनु भयो। ल हुन्छ बाई भनिदिनु न भने, बाई भनिदिनु भयो दिदीले। ल दाइ बाई भनिदिनु, यो भ्लग भइरहेछ भने दाइले पनि बाई भनिदिनु भयो। त्यसपछि फेरि म इनड्राइभ बाइक कुरिरहेको थियो। त्यसपछि घरतिर लागेँ है, ठ्याक्क लगाएर घरतिर लागेँ। अब ढिलो पनि भइसकेको थियो एकदम, 8:30 जस्तो नै भइसकेको थियो है। त्यसपछि घरतिर लागेँ, भाइसँग इनड्राइभ भाइसँग कुरा गर्दै गइरहेको थिएँ यतिखेर चाहिँ होइन। भाइले पनि दाइ हुन्छ दाइको च्यानलको नाम भन्नु सब्सक्राइब गर्छु भनेर भन्नुभएको थियो। त्यति भन्नु नै ठुलो कुरा हो। Thank you मेरो भाइ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु भाइलाई। त्यसपछि घर आइपुगेँ मैले। अनि त्यसपछि त्यो खोलेर प्लास्टिकको खोलेर मैले प्लेटमा हालेँ। यो चाहिँ पर्क हो, यो बलको चाहिँ। अनि कस्तो अलिकति क्वान्टिटी चाहिँ थोरै लाग्यो, 2 सिलको है पर्क। बफ चाहिँ ठिकै नै हो, केही छैन अब भनेर मैले चित्त बुझाएँ। अब खाउँ है त गाइजहरू। सो अब मैले चाहिँ स्टार्ट गरेँ है त। मान्सुम फर्स्टमा मैले कागती हालेँ। पर्कमा मलाई यस्तो दामी लाग्छ कागती हालेर खाएको चाहिँ, प्रायः सबैलाई नै दामी लाग्छ होला। साथसाथै बफमा पनि हालेँ मैले। अनि कागती पुरा हालिसकेपछि यता अचारमा पनि हालेँ कागती मैले, अलिकति अमिलो होस् भनेर है। अनि त्यसपछि आएर अब खाऊँ है त गाइजहरू, सुरु गरौँ है त। सो फर्स्टमा मैले यो पर्क ट्राई गरेँ, पर्कबाट सुरुवात गरेँ, यसरी टेस्ट गरेँ है। चपाएँ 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 है, एकदम दामी थियो है पर्क। अनि मैले चाहिँ चिउरासँग खान मन लाग्छ जुन मासु भए पनि। सो त्यसपछि मैले पर्क त दामी नै थियो एकदम, बफ ट्राई गरेँ अब चाहिँ है, बफ ट्राई गर्न लागेको। अनि अब let's see कस्तो हुँदो रहेछ टेस्ट। चपाएँ पनि चपाएँ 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 है, एकदम यो पनि दामी नै थियो है, एकदम मिठो लाग्यो मलाई। अब चाहिँ सेकुवा खानु पऱ्यो भने त्यहीबाट किन्छु। अचार थियो, अब अचारको पालो, अब अचार पनि चाख्नुपर्छ, साथसाथै सलाद पनि पाउने रहेछ है, दिने रहेछ, एकदम राम्रो रहेछ सलाद पनि, अचार, मुला, काँक्रो है। सो अब अचारको पालो आयो, अचार पनि चाखौँ न त भनेर म के अरे अचार चाख्न थालेँ। यसरी चाखेको है, यसो अलिकति टेस्ट लिएँ अचारको। मेरो मुखभित्र मासु नै छ, एकदम पिरो थियो है, एकदमै पिरो थियो, एकदमै पिरो थियो अचार चाहिँ, तर टेस्ट चाहिँ दामी थियो, तर बब्बाल पिरो थियो। So thank you for watching everyone.